नेपाली कांग्रेस र नेकपा एमाले सहितको सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारबारे विभिन्न आलोचना र प्रश्न उठ्न थालेको छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारप्रति असन्तुष्टि जनाएको छ। कांग्रेसका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकार 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। सरकारले गति लिन नसकेको, संविधान संशोधनका मुद्दा ओझेलमा परेको र सुशासनमा चुकेको भन्दै इतर समूहका नेताहरू शेखर कोइराला, गोविन्द पोखरेल, चन्द्र भण्डारी लगायतले असन्तुष्टि जनाएका छन्। साथै राष्ट्रिय विपदका समयमा समेत दुई तिहाईको सरकार चुकेको कांग्रेस नेताहरूको टिप्पणी छ।
जब राजधानीमा मान्छे बगाउन थाल्यो, डुब्न थालेपछि अनि बल्ल उहाँहरूको आँखा बिउजिन्छ। त्यसकारणले अब यस्तो एउटा लाजमर्दो अझ भिजिबिलिटी भएन र चाहिँ उद्धार गर्न सकिएन भन्नु, जबकि त्यहाँ एकजना व्यक्तिले उद्धार गर्यो, होइन, व्यक्तिले उद्धार गर्नु, अब भिजिबिलिटी होइन, त्यो मौसमको भिजिबिलिटी होइन, सरकारको भिजिबिलिटी नभएको थियो।
एउटा व्यक्तिले जोखिम मोलेर मान्छेको ज्यान जोगाइरहेको थियो।
अब जनधनको क्षति हुन्छ भनेर आकलन गरेर त्यसको हुँदाखेरिको तयारी, जस्तै हिजोको उद्धारको कुराहरू छ, त्यसमा चाहिँ अलिकति विशेष गरी गृह मन्त्रालय चाहिँ चुकेको देखिन्छ। अब राम्रो मान्छे सबै बोली मिठो भएर मात्रै हुन्न, काम राम्रो हुनुपर्छ।
राजनैतिक स्थायित्वका लागि कांग्रेस एमाले मिल्नुपर्छ भनेर आवाज उठाउने मध्येका कोइराला सरकार गठनको 3 महिना पनि नपुग्दै आलोचनामा उत्रिएका छन्। माओवादीसँग सहकार्य भएकै बेलादेखि नै कोइराला एमालेसँग मिलेर जानुपर्ने पक्षमा वकालत गर्दै कोशीमा विद्रोह गरेर आफू निकटका केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री समेत बनाएका थिए। अहिले कांग्रेस एमालेसँग मिलेपछि तिनै नेता कोइरालाको सरकारप्रति असन्तुष्टि बढ्दै जानुमा कांग्रेसको 15औं महाधिवेशन पनि कारक रहेको धेरैको बुझाइ छ। विधान अनुसार तोकेकै समयमा महाधिवेशन गर्दा 2082 मङ्सिरभित्र कांग्रेसले 15औं महाधिवेशन भइसक्नुपर्नेछ। तर देउबाले समयमा महाधिवेशन गराउनेमा शेखरलाई शङ्का छ। देउबा ओलीबीच भएको सहमति अनुसार देउबा 2083 असार मसान्तपछि मात्रै प्रधानमन्त्री बन्ने भएकाले आफू नेतृत्वमा नआए पनि उनकै आशीर्वाद पाउनेले जित्ने भएकाले तोकिएकै समयमा महाधिवेशन गराउनु पर्ने पक्षमा कोइराला छन्। यद्यपि नेकपा एमालेका नेताहरू भने शेखर कोइरालाले राखेको असन्तुष्टिको आवाज निजी रहेको, पार्टीको नभएको टिप्पणी गर्छन्।
कङ्ग्रेसका नेताहरू व्यक्तित्वहरूले भनेका कुराहरूप्रति चाहिँ टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ भन्न सकिन्छ। तर अहिले चाहिँ सच्चाइ के हो भन्दाखेरि चाहिँ सरकारले जुन 7 बुँदे सहमति गरेको छ, सरकार त्यसमा प्रतिबद्ध छ। त्यसको नेतृत्वको हिसाबले नेकपा एमाले त्यसमा प्रतिबद्ध छ। अब प्रधानमन्त्री स्वयंका चाहिँ भनाइहरू तपाईँले सुनिराख्नु भएको छ। त्यसको एउटा विषय चाहिँ त्यो चाहिँ अब संविधान संशोधनको विषय हो। संविधान संशोधनको विषय त्यो एउटा जटिल विषय पनि हो। आजको सन्दर्भमा त्यो आवश्यक छ, तर त्यो एउटा सहमतिको वातावरणमा चाहिँ नि त्यो हुन सकोस् भनेर सरकारले अलिकति त्यसलाई छलफल गर्ने, त्यसलाई चाहिँ अलिकति स्मुथली लैजाने, त्यो काम चाहिँ सरकारले गरि नै रहेछ।
कांग्रेस इतर समूहका नेताहरूले सरकारप्रति देखाएको असन्तुष्टिका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा सकस पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।